नमस्ते साथीहरू, यो britishcouncil.org.np यो देख्नुभएको छ नि, योमा गएर सबै इन्फर्मेसनहरू लिनुहोला। र यो A2 लेभलको एक्जाम जुन फाउन्डेसन इङ्ग्लिस टेस्ट छ त्यसको registration is still open for foundation English test. Foundation English टेस्टको लागि रजिस्ट्रेसन अहिले पनि ओपन छ। The foundation English test assesses English at a vocational level and English test for jobs that require entry level English भनेको छ। अनि book your foundation English test भनेको छ। यहाँ क्लिक गर्नुहुन्छ तपाईले बुक गर्नलाई। यो खुल्यो। अब यो खुलेपछि तपाईले यहाँनिर हेर्नु त एफईटी रजिस्ट्रेसन लिङ्क भनेको छ। यहाँ एफईटी रजिस्ट्रेसन लिङ्क भनेको छ, foundation English test registration link भनेको यहाँ रजिस्टर गर्ने ठाउँ रहेछ। अब यहाँनिर गइयो, यहाँ गएर तपाईले फर्स्ट नेम राम्ररी लेख्नुहोस्, पासपोर्ट अगाडि राख्नुहोस्, आफ्नो पासपोर्टमा तपाईको फर्स्ट नेमको स्पेलिङ मिलाउनुहोस्। साइबरमा गएर भर्नेले पनि फर्स्ट नेमको स्पेलिङ मिलाइदियो कि दिएन, लास्ट नेमको के गर्यो, तपाईले एकखेप म चेक गर्छु है भन्नुहोस्। अनि पासपोर्टमा जुदाई जुदाई यहाँ हेर्नुहोस् है, तपाईको फर्स्ट नेम यहाँ, त्यही पनि अगाडि क्यापिटल लेटर, मिडल नेम छ भने लेख्ने, छैन भने नलेख्ने, यो छोडिदिने है। त्यसपछि तपाई यहाँनिर यहाँ पुग्नुभयो। यहाँ हेर्नुहोस् न, यहाँ स्टार, यो स्टार छ नि, यो अनिवार्य छ। यो चाहिँ अब छ भने मात्रै लेख्ने भएर यहाँ स्टार पनि छैन, छैन भने नलेख भनेको हो। त्यसपछि तपाईको लास्ट नेम भनेको सरनेम, थर लेख्नुहुन्छ। करेन्ट रेसिडेन्सियल एड्रेस भनेको छ। अब तपाईले आफ्नै पासपोर्टकै एड्रेस हाल्दै राम्रो। सिटी भनेको चाहिँ के हो भन्दा सिटी भनेकामा डिस्ट्रिक्टको हालिदिँदाखेरि राम्रो हुन्छ है। अनि डेट अफ बर्थमा हेर्नुहोस् त, महिना छ अगाडि, महिना, त्यसपछि तारिक, त्यसपछि इयर। के छ, मन्थ डे इयर छ है। 6 नम्बरमा मन्थ डे इयर छ। यसलाई तपाईले थपक्क यहाँबाट मन्थ भनेको अब मानु न आजको डेट भर्नु पर्यो भने पनि त्यही भयो, तर यो चाहिँ डेट अफ बर्थ भयो। यहाँ लेख्न थाल्नु भयो भने यसरी लेखिँदै जान्छ यो है। अनि त्यसपछि यो दिने, फेरि यसो यसो गर्ने, यस्तो गर्दै जाने है। अनि यो सक्यो नि। यसपछि जेन्डर आयो। जेन्डर भनेको तपाईँ मेल हो कि फिमेल हो त, स्त्री पुरुष, त्यसमा क्लिक गर्ने। अनि भ्यालिड इमेल एड्रेस, यो इमेल चाहिँ नि तपाईले पासवर्ड पनि त्यसको थाहा हुनुपर्छ है। इमेल त राखियो, अब यो फर्म भर्ने बित्तिकै सबै कुरा, all the information will come to your email. Email is the main form of contact. Okay, तपाईको एभ्रिथिङ, एक्जाम टाइम, तपाईको एक्जाम सेन्टर, तपाईको even your certificate, everything will come to email. That's why email राम्रो राख्नुहोस्, आफ्नो इमेल राख्नुहोस्, पासवर्डहरू त्यहाँनिर मिलाउनुहोस्। त्यसपछि अब अनि आयो मोबाइल नम्बर। यहाँ मोबाइल नम्बर राम्रोसँगले राख्नुहोस्, पासपोर्ट नम्बर पनि राम्ररी लेख्नुहोस्। अनि त्यसपछि नेक्स्ट गरेपछि तपाईलाई एकपल्ट रिभ्यू गर्नुहुन्छ, सबै मिलो मिलेन हेर्ने टाइम हुन्छ। अनि त्यो तपाईले सबमिट गर्नुहुन्छ है। यसरी फर्म आफैले भरे पनि हुन्छ, अर्कालाई लाउनु भयो भने नि भर नपर्नुहोस्। पासपोर्ट नम्बर मिलो मिलेन, इमेल मिलो मिलेन हैन, सबै कुराहरू हेरेर नाममा एकजना विद्यार्थीको नि बहादुर लेख्दाखेरि BAHADURR लेखेको रहेछ क्या। त्यस्तो नहोस्, सर्टिफिकेटमा बहादुर त्यस्तो लेखेको आयो एकजनाको। यो कुराहरू र तपाईँहरू खुरुखुरु फर्म भरेर क्लासमा जोइन भइहाल्नुहोस्। प्रिपेयर नगरी चाहिँ हुँदैन यो। प्रिपेयर गरेपछि चाहिँ ठुलो कुरा मान्नु पर्दैन, तर प्रिपेयर नगरी त्यत्तिकै दिउँ न त भनेको भरमा चाहिँ फेरि अर्को पल्ट पनि फी तिर्ने रजिस्ट्रेसन गर्ने धेरै टेन्सन हुन्छ। बरु तपाईँले यसको लागि क्लास प्रिपरेसन गर्नुहोस्। मैले सबै लिङ्कहरू राखिदिएको पनि छु, त्यो पनि हेर्नुहोला।
नमस्ते साथीहरू, ब्रिटिस काउन्सिलले लिने इजरायलको लागि A2 test तयारी कक्षा चाहिँ द बेस्ट प्रिपरेसन युट्युब च्यानलको म नेत्र सरले चाहिँ धमाधम पढाइरहेको छु र दिनमा 3-4 घण्टा पढाइ हुन्छ अनि सबै खालको मोडलहरू अभ्यास गरिन्छ। यहाँ एकदमै डिटेलमा पढाइ हुन्छ। सबै साथीहरू अहिलेसम्म भिड्नुहुनेले चाहिँ एकदमै सरले पढाए अनुसार गर्दाखेरि साह्रै सजिलो भयो, राम्ररी इक्जाम दिएँ भन्दै निस्केर आउनुभएको छ।